ल शंकर चन्द्रबिर गुरूङ युके वंशजहरूको भेटघाट कार्यक्रम 2024। यी हाम्रो चाहिँ नि दाजु होइन, यता चाहिँ नि हाम्रो भाइ, यहाँ चाहिँ नि भतिज, यहाँ ज्वाइँ, यो भान्जे ज्वाइँ है। अब सबै हामी यहाँ भेला भएको छौँ र आज चाहिँ नि बडो रमाइलो गर्दैछौँ। लु हेर्नु त सबैजना यसरी चाहिँ नि लु हाम्रो बुहारीहरू, लु छोरा नातिहरू सबैजना हामी यहाँ चाहिँ नि भेट हुँदैछौँ। लु सबैजना भेट भयो, सबैसँग भेट भयो। ल भेटघाट बडो रमाइलो छ। रिडिङ भन्ने ठाउँमा हाम्रो चाहिँ नि भतिज केदारको र पोरे यहाँ केदार र हाम्रो केदार
ल काका, ल आज ल है, आज हाम्रो यस्तो सबै आइपुगेको छैन, आउँदैछ, आउने अगुवाईमा छ।
गणेशको चाहिँ केदार र गणेशको गाउँ यो होइन त?
आज धेरैमा चाहिँ अलिकति हाम्रो ढिलो भयो यहाँनिर, तर यस्तै छ है काका।
ठिक छ, ठिक छ, बिस्तारै चाहिँ नि हुन्छ नि त।
अब खाना पनि खुल्दैछ, अलिक जाडोले गर्दाखेरि अलिक यस्तो भयो मौसम।
हजुर हो, जे होस् भेटघाट।
यसमा चाहिँ हाम्रो समय यस्तै छ। खास गरी तपाईँ आउनुभन्दा पहिला आउने बेलामा पनि हामीले पहिल्यै गर्नु भनेर हामीले बन्दोबस्त गरेको थियौँ, तर त्यस्तै उ गर्दाखेरि यहाँको गाजे माजे गर्दाखेरि अलिकति सेक्युरिटीको विषयमा खतरा हुन्छ भनेर हामीले चाहिँ अहिले त्यसलाई क्यान्सल गरेर आज रिडिङ गरेको छौँ काका।
हजुर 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 ल हजुर
अब तपाईँ जाने नै भयो। पहिला नै तपाईँलाई हामी दाजुभाइसँग सबै भान्जा भान्जीसँग चिना परिचय गराउन हामीलाई इच्छा थियो, मन थियो, त्यही हामी पनि दुखी छौँ, त्यसमा हामी क्षमा माग्छौँ तपाईँसँग।
हजुर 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 ल ल ल हजुर ल धन्यवाद धन्यवाद।
र आज चाहिँ यो भेटेछौँ, यस्तै छ काका। ल
म धेरै खुसी छु सबैको। यहाँ चाहिँ लास्ट टाइम यहाँ गर्ने भएको भनेर तिम्रो नआएको, यहाँ भेटिहाल्छ भनेर।
हो, तपाईँ आयो त, तपाईँ त हाम्रो सन्तानमा सब पढे लेखेका अरू छन् थुप्रै। अब हामीले पहिला नै अलिक राम्रो नपढिकन लाउरे भएर गइहालियो, तर अहिलेसम्ममा तपाईँको योगदान धेरै छ।
हजुर हजुर
किनभने हाम्रो यो पहिचानको विषयमा भन्छ बुक किताब छाप्नेहरू तपाईँको पनि योगदान पहिलाको पनि तपाईँको धेरै योगदान छ।
हजुर हजुर
तपाईँले पनि त्यसमा खोज तलास गरेर सबै गरेर गर्नुभएको छ।
हजुर
अहिले पनि तपाईँले त्यसलाई सबैले तपाईँले नै गरिराख्नु छ, सबै तपाईँको टाउकोमा छ।
हजुर
त्यो भन्नु मात्रै सजिलो छ, त्यो गर्नु नै दुःख छ अनि गाह्रो छ।
गाह्रै हुन्छ।
त्यसमा फेरि भनेको बेलामा फोटो नाम आफ्नो उहरू पठाउँदैन।
हजुर फेरि त्यो नि पठाइँदैन फेरि।
त्यो ठिक भनेको बेलामा चाहिँ त्यो बुकमा हालेर सबैले त्यो फोटो नामहरू पठाइदिएको भएदेखि त अलिक सजिलो हुन्छ नि गर्नलाई, होइन?
सजिलो हुन्छ। अझै एउटा दुरा आइपुगेकै छैन।
तर फेरि ए के भयो किन पठाएन भन्ने हुन्छ। अनि हाम्रो छोराछोरी नाति नातिनाको छुट्यो भने पछि दुःख पनि हुन्छ नि, मेरो नातिनीको छुटेछ, ए मेरो छोराको छुटेछ, मेरो बुहारीको छुटेछ नभनोस् भनेर तपाईँले तागेता गर्नुभएको छ।
हो हजुर हजुर
त्यसमा हामी एकदम खुसी छौँ। तर हामी गर्ने हाम्रो अरू दाजुभाइहरूले पनि त्यसलाई हेरेर सबैले हैसियतमा हैसियत गर्नु पऱ्यो, होइन?
हजुर हजुर
गरेर सबैले नामहरू पठाइदियो भने राम्रो हुन्छ, मलाई चाहिँ खुसी लाग्छ।
हो हजुर हजुर धन्यवाद।
र अब आशा छ अब किताब पनि छिटो नै छपाएर छिटो आउँछ होला र हामीले हेर्नु पाउँछौँ होला।
27 पुस 27 गतेको चाहिँ हुँदैछ।
र त्यसमा हाम्रो युकेवासीले किताब छाप्न लागि पैसा पठाएको, अब त्यसमा तपाईँले सबैको फोटो राख्छु भनेछ।
हजुर
अब फोटो र नाम राखेर आएपछि पछि हामी त्यसमा हेर्छौँ हामी, होइन?
हजुर
र तपाईँहरूलाई त्यसमा धेरै धेरै धन्यवाद छ।
हजुर
राम्रो गर्नुहोस्, कसरी हुन्छ आफूले त्यसमा केही सहयोगहरू अब भरे तपाईँले पनि भन्नुहुन्छ।
हजुर
त्यसमा अझै सहयोग अब युकेमा के गर्नुपर्ने छ हामी गर्नु तयारी हुनुपर्छ र गर्छौँ पनि।
ल ल ल धन्यवाद।
त्यो हुन्छ है काका। ल त्यति नै हो ल।
हजुर हस् धन्यवाद। ल भतिज, अब त्यसो भएदेखि हाम्रो शंकर चन्द्रबिर गुरूङ स्मृति प्रतिष्ठान हाम्रो चाहिँ नि ऊ छ, त्यहाँ चाहिँ नि अब अक्षय कोषको लागि आमाहरूको बाउहरूको चाहिँ नि सम्झनाको लागि 3 लाख रुपियाँ दिने हो नि त।
हजुर काका। जे 3 लाख दिएको छु काका। दिन्छु काका, अब छुट्टी गरेर जे हुन्छ काका।
ल पछि आएर दिनु। ल
अनि त्यसमा चाहिँ काकाले नै सबै म्यानेज गर्ने हो काका, तपाईँले ठिकाना गर्नु, म छुट्टी आएर 3 लाख चाहिँ ठ्याप्पै बिटा दिइहाल्छु होला है।
हजुर हजुर धन्यवाद धन्यवाद। ल धन्यवाद। ल ल धन्यवाद।
ए काका,
यहाँ अब इन्टरभ्यू त लिनु पऱ्यो नि त नि।
ए लिनु पर्यो काका, ल लिनु पर्यो।
ल ठिक छ।
ए के अरे?
अब हाम्रो चाहिँ नि अक्षय कोषको लागि 3 लाख रुपियाँ चाहिँ नि
ए हजुर, ल त्यो त हाम्रो दाइले ल काका प्रतिबद्धता दिनुभयो।
प्रतिबद्धता।
ल हाम्रो चाहिँ शंकर चन्द्रबिर प्रतिष्ठानको चाहिँ हामी होल मेन हेडक्वार्टर नेपाल, आज हामी युकेमा हुनुहुन्छ हाम्रो खमसिंह काका अध्यक्ष।
हजुर
हामी यो शंकर चन्द्रबिर पुरा प्रतिष्ठान सन्तानकै हाम्रो फुल अध्यक्ष नै हाम्रो डाइरेक्टर नै हाम्रो खमसिंह काका हुनुहुन्छ, अहिले युकेमा आउनुभएको छ।
हजुर हजुर
आज हाम्रो युकेको ब्रान्च चाहिँ शंकर चन्द्रबिर प्रतिष्ठान युके ब्रान्च मा चाहिँ आज हाम्रो वर्षै नै पार्टी भएकोमा हाम्रो काका पनि यसपालि सामेल हुनुभएको छ।
हजुर हजुर
चाहिँ नि खुसी लागेको छ काका। अब आज भेला भइरहेका छौँ।
हजुर
अब चाहिँ नि हाम्रो काकालाई चाहिँ नि यसरी युकेको तपाईँको हाम्रो ब्रान्चमा चाहिँ हाम्रो अध्यक्ष अमरसिंह काकालाई नै आज यहाँ के अरे हामीले चाहिँ नि यसरी गर्नुको लागि नै यो पार्टी सार्दै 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 युकेमा अलिकति अन्तिममा भयो। अब काकाले नै हामी सबैलाई बुझिदिनु भएर हामी सबैलाई चाहिँ सम्बोधन दिनु भएर नै अनि बाई बाई पनि जाने बेला पनि हुन लाग्यो भन्ने चाहिँ नि किन राम दाइ ल काकालाई।
हजुर, ल ल ल, धन्यवाद धन्यवाद,
काका सबैभन्दा पहिला सर्वप्रथम पहिला हजुरलाई नमस्ते, आज स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
दर्शन लक्ष्मणले भने जस्तै रामले पनि सर्लक्कै।